जो मानिस ठुलो कुरा सोच्दैनन् उनीहरू कुनै ठुलो काम गर्न सक्दैनन्, किनकि ठुलो कामको पछाडि ठुलो सोचले भूमिका खेलेको हुन्छ। ठुलो सोचले मस्तिष्कको रसायन क्रिया बदल्न लाग्छ। त्यसैले उच्च विचार लिने मान्छेको जीवनमा यस्तो चमत्कार हुन थाल्छ कि उसलाई लाग्छ जीवनमा सफल हुन त सजिलो नै रहेछ। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, जसले जीवनमा ट्रेनिङ गर्दा, तालिम गर्दा सबभन्दा बढी पसिना बगाउँदछ, उसैले जीवनको युद्धमा सबैभन्दा कम रगत बगाउँदछ। तपाईको जीवन एउटा युद्धको मैदान हो जहाँ तपाईले अनेकौं व्यक्ति र युद्ध घटनासँग युद्ध गर्नुपर्छ। यसको लागि तपाईले आफूलाई सबै तरिकाले तयार गर्नुपर्छ। तपाई अरू सबै प्रतिस्पर्धी सुतिरहेको समयमा आफूलाई युद्धको निम्ति माइन्डसेट, हार्टसेट, हेल्थ सेट र सोल सेटलाई काम गर्नुहुन्छ भने त्यो युद्धको विजय तपाई अवश्य पनि बन्न सक्नुहुनेछ। तपाईलाई जीवनको युद्धमा राम्रो योद्धा बनाउनको लागि रबिन शर्माले द 5 AM club पुस्तक लेखेका छन्। यो पुस्तकका लेखकले the monk who sold his Ferrari, who will cry when you die जस्ता विश्वविख्यात पुस्तक लेखेका छन्। मित्रहरू, द 5 AM पुस्तकमा तपाई बिहान उठ्ने र कसरी उठ्ने भन्ने सिक्न सक्नुहुनेछ। तपाई यदि बिहान सबेरै उठ्न थाल्नुहुन्छ भने जीवन परिवर्तन हुन थाल्छ। यसर्थ तपाई कस्तो बन्ने भन्ने कुरा बिहान तपाईले गर्ने क्रियाकलापले बताउँदछ। यदि तपाई बिहानको पहिलो समयमा आफूलाई टाइम दिनुभयो भने तपाई अवश्य पनि राम्रो बन्न सक्नुहुनेछ। यदि तपाई बिहान सबेरै उठ्छ भने अवसरका ढोकाहरू खुल्न थाल्दछ। आज हामी यो भिडियोमा जीवनमा तपाईसँग के भयो भने तपाई जीवनलाई सफल पार्न सक्नुहुन्छ, तपाई बिहान सबेरै कसरी उठ्न सक्नुहुन्छ, तपाई बिहान सबेरै उठेपछि पहिला 1 घन्टा के गर्नुपर्छ भन्ने कुरा रबिन शर्माको पुस्तक द 5 AM क्लबको आजको यो सारांशको भिडियोबाट तपाईले सुन्न सक्नुहुनेछ। रबिन शर्माले सबभन्दा पहिलो लेसन सिकाउँदछन्, जसरी घर बनाउँदा घर बलियो बनाउन जगको आवश्यकता पर्दछ, यसै गरी हाम्रो जीवनलाई उत्कृष्ट बनाउनको लागि 4 पिलरहरू आवश्यकता पर्दछ, जसमा पहिलो पिलर हो माइन्डसेट। यदि हामीले जीवनमा ठुलो सपना देखेका छौँ भने त्यसलाई प्राप्त गर्न तपाईको माइन्डसेट बलियो हुनुपर्छ। यदि तपाई सके गर्न थाल्नुभयो भने त्यसपछि प्राप्त गर्न कठिन हुन्छ। जे चाहियो त्यो प्राप्त गर्न माइन्डसेट बलियो हुनुपर्छ। सकारात्मक सोच्न थाल्नुहोस्, नकारात्मकता जीवनबाट हटाइदिनुहोस्, जसले तपाईलाई सफलतातिर धकेल्न थाल्दछ। तपाईको सोचले निर्धारण गर्दछ तपाई के बन्न सक्नुहुन्छ। जसले इतिहास रचेका छन् उनीहरू जीवनमा सफल हुनुको रहस्य नै सोच हो भनेका छन्। यदि तपाईले केही संसारमा अमरता छोडेर जान चाहनुहुन्छ भने पहिलो कदम तपाईको सोच हो। यसैले माइन्डसेट बलियो बनाउनुहोस्। दोस्रो छ हार्टसेट। यदि तपाईमा इमोसनल कन्ट्रोल गर्ने छैन भने तपाई बहकाउमा आउन थाल्नुहुन्छ। यदि तपाईलाई नकारात्मक कामको लागि प्रस्ताव आयो भने साथी रिसाउला भनेर सोचेर नाइ भन्न सक्नुहुँदैन। यदि तपाईभित्र रिस क्रोध बढ्छ भने तपाईले हरेक समयमा सम्बन्धहरू बिगार्न थाल्नुहुनेछ। सम्बन्ध जोगाउन आफ्नो हार्ट तथा इमोसनलहरूलाई बलियो बनाउन र सही बाटोमा लगाउनको लागि इमोसनल कन्ट्रोल सिक्नुपर्छ। हामीले सम्बन्धहरूको ख्याल गर्नुपर्छ। यदि तपाई आफै हृदयको लागि बगिरहनुहुन्छ भने हार्ट सेट राम्रो हुँदैन। तेस्रो छ हेल्थ सेट। यदि तपाईले आफ्नो इमोसनल विचार तथा मस्तिष्कलाई सही अर्थ तुलनामा काम लगाउनु भयो तर स्वास्थ्यलाई समय दिन सकेन भने तपाईँ आफ्नो जीवन सुधार्न सक्नुहुन्न। यसैले हरेक दिन आफ्नो स्वास्थ्यलाई समय दिने गर्नुहोस्। पसिना आउने गरी कसरत र योगा गर्नुहोस्। चौथो छ सोल सेट। तपाईसँग सबै छ तर खुसी छैन भने तपाईँ कहिले पनि सफल र सन्तुष्ट हुन सक्नुहुन्न। मानिस कोही कोही नभए पनि केही नभए पनि खुसी हुन सक्दछ यदि उनीहरूले खुसीको अर्थ बुझेको छन् र खुसी कहाँबाट प्राप्त हुन्छ भन्ने थाहा भएको भए। यसर्थ आफ्नो आत्मालाई सही अर्थ बुझाउनको लागि समय दिने गर्नुहोस्। यसलाई प्राप्त गर्न तपाईँ ध्यान गर्नुहोस्। आध्यात्मिकताको बाटो थोरै भए पनि पाइला चाल्नुहोस्। यदि तपाईँले यही कदम चाल्नुहुन्छ जीवनमा तपाईँ कहिले पनि कुनै कुराबाट गरिब हुनुहुने छैन। तपाईँलाई कुनै पनि कुराको अभाव हुनुहुने छैन। अब लागौँ बिहान सबेरै कसरी उठ्ने। यसमा एउटा प्रश्न रहन्छ, तपाईँ किन छिटो उठ्ने? यो हरेकको जीवन अनुसार फरक पर्दछ। हरेकको आफ्नो सपना हुन्छ। जति तपाईसँग किन छिटो उठ्ने भन्ने बलियो प्रश्न गर्न सक्नुहुन्छ, तपाईँ त्यति नै छिटो उठ्न सक्नुहुन्छ। सबैभन्दा तपाईँ किन छिटो उठ्ने भन्ने कुरा पत्ता लगाउनुहोस्। जस्तै कसैको जीवनमा भोलि बिहान 5 बजे मेरो अमेरिकन जाने टिकट छ, भोलि बिहान म 5 बजे जसरी पनि उठ्नु छ भने ऊ जसरी पनि उठ्दछ। हो, तपाईसँग पनि यस्तै स्ट्रङ why भयो भने तपाईँ त्यो काम जसरी पनि गर्नुहुन्छ। यदि यो कारण पत्ता लगाउनु भयो भने बेलुका डिजिटल चिजहरू जस्तै मोबाइल फोन, टिभी, ल्यापटप नहेर्नुहोस्। कम्तीमा पनि यसलाई 30 मिनट अगाडि छोडिदिनुहोस्। यदि यसले तपाईमा यस्तो गर्नु भएन भने यसले तपाईमा मेलाटोनिन हार्मोनको कमी हुन्छ र निन्द्रा लाग्न गाह्रो हुन्छ। यदि भएपछि बिहान सबेरै उठ्न सक्नुहुनेछ। हामी मध्ये प्रायले अब उठ्यो कि के गर्ने भन्ने थाहा हुँदैन। त्यसैले रबिन शर्माले बिहान सबेरै उठेपछि के गर्ने भन्ने कुरा पनि यो पुस्तकमा बताएका छन्, जसलाई रबिन शर्माले भिक्टोरी our भनेर भनेका छन्, जसमा 20-20-20 मिनटको 3 भाग लगाउन सक्नुहुन्छ। यो 3 रुललाई बेस्ट रुल मानिन्छ। रबिन शर्माले यो रुलमा रहेर यो पुस्तक लेखेका हुन्। यो सबैभन्दा प्रोडक्टिभ रुल पनि हो। पहिलो नम्बरमा छ शरीरलाई मुभ गर्नुहोस्। शरीर एकै ठाउँमा राख्नुभयो भने तपाईँको मस्तिष्कलाई पर्याप्त अक्सिजन पुग्दैन। जब शरीरलाई पर्याप्त अक्सिजन पुग्दैन तपाईँले आफ्नो लागि प्रोडक्टिभ बन्न सक्नुहुन्न। यसर्थ शरीरलाई एकै ठाउँमा नचलेर पसिना आउने गरी मुभ गर्नुहोस् ताकि शरीरबाट नेगेटिभ इनर्जी बाहिर जाओस्। दोस्रो 20 मिनट हो। यो समयमा तपाईँ मस्तिष्कको काममा लगाउनुहोस् जसले तपाईँ शान्त रहन सकोस्। आफ्नो प्राकृतिक शक्तिलाई बढाउनुहोस्। दिनको कल्पना गर्नुहोस्, राम्रो दिनको योजना बनाउनुहोस्। साथमा यो समयमा तपाईँ आफ्नो जीवनमा के भइरहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँ आफ्नो लक्ष्यको लागि भिजुअलाइज पनि गर्न सक्नुहुनेछ। र अन्तिममा तेस्रो 20 मिनट रहेको छ। यो अन्तिम 20 मिनटमा तपाईँ आफ्नो वृद्धि र विकासको लागि नयाँ कुरा सिक्नको लागि लगाउनुहोस्। प्रोडक्टिभ बन्नको लागि समय दिनुहोस्। तपाईँलाई जुन कुराले राम्रो गर्दछ त्यसमा ध्यान दिनुहोस्। महान व्यक्तिको प्रोडक्टिभ जीवनी पढ्न सक्नुहुनेछ। व्यक्तित्व विकास गर्न सक्ने भिडियो हेर्न सक्नुहुनेछ। तपाईँ यदि गर्नुभयो भने अरू सुतिरहेको बेला आफूलाई एउटा राम्रो योद्धा बनाउनुको लागि आफूलाई तयार गरिरहनु हुनेछ र त्यस युद्धमा तपाईँको जित अवश्य पनि हुनेछ। यसपछि रबिन शर्माले नयाँ ह्याबिट बस्नको लागि 3वटा स्टेज पार गर्नुपर्छ। पहिलो स्टेज हो ह्याबिट डिस्ट्रक्सन। यसमा कुनै पनि ह्याबिटलाई डेली डिस्ट्रक्सन यानि कि विनाश गर्न 3 हप्ता लाग्दछ। 22 दिनमा कुनै पनि ह्याबिट नष्ट हुने गर्दछ। तपाईँ यदि कुनै बानी हुनुहुन्छ भने तपाईँलाई बानी नाश गर्न 22 दिन लाग्दछ। यसपछि दोस्रो स्टेज आउँछ ह्याबिट इन्स्टलेसन। 22 दिन तपाईँले नयाँ ह्याबिट इन्स्टल गर्ने फेज हो। यसमा तपाईँलाई किन गर्नुपर्ने, छोडिदिन्छु भन्ने भाव पनि आउन सक्छ, साथमा बोरिङ पनि लाग्दछ। तर निरन्तरता दिनुभयो भने दोस्रो स्टेज पार गर्न सक्नुहुनेछ। र अन्त्यमा तेस्रो स्टेज इन्टरेसन फेज हो। यसमा हामीलाई गरिरहेको काम सजिलो लाग्दछ। Will power बिना नै तपाईको बानी रिपिट हुन थाल्दछ। यसर्थ अघिको दुईवटा स्टेज पार गर्नुभयो भने तपाई कुनै पनि बानी अपनाउन सजिलो लाग्नेछ। अघिको दुईवटा स्टेजमा नडगमगाइकन ह्याबिटलाई कन्टिन्यू राख्नुहोला। हामीले यो भिडियोमा सिकेका कुराहरूलाई एकपटक दोहोऱ्याउँछु। हामीले सिकेका थियौँ चारवटा पिलरहरू, जसमा रहेका थिए mindset, heart set, health set र सोल सेट। यसपछि सिक्यौँ 20-20-20 रुल, जसमा 20 मिनट शरीरलाई पसिना आउने गरी वर्कआउट गर्नुहोस् र 20 मिनट आफ्नो दिनको रुटिन, आफ्नो लक्ष्यको भिजुअलाइजेसन गर्ने समय दिनुहोस् र अन्तिम 20 मिनट नयाँ प्रोडक्टिभ चिज सिक्नको लागि साथ दिनुहोस्। र अन्त्यमा सिक्यौँ कुनै पनि ह्याबिटलाई विकास गर्नु छ भने तीनवटा स्टेज पार गर्नुपर्छ। पहिलो स्टेज हो ह्याबिट डिस्ट्रक्सन, यसमा बानीलाई 22 दिनमा नष्ट गरिन्छ। दोस्रो हो ह्याबिट इन्स्टलेसन, यसमा 22 दिन ह्याबिट इन्स्टल गर्न समय लाग्छ। र अन्तिम स्टेज हो इन्टरेसन फेज, यसमा हामी ह्याबिटलाई नियमित रूपमा बानी पार्नको लागि समय दिन्छौँ, जुन स्टेजमा हामीलाई हरेक ह्याबिट सजिलो लाग्दछ। हामीले रबिन शर्माको यो पुस्तक 5 AM club पुस्तकबाट यो सारांश राख्यौँ। तपाईलाई कस्तो लाग्यो, तपाई कति बजे उठ्नुहुन्छ कमेन्ट गर्नुहोस्। साथै अर्को कुनै सारांश चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। यो भिडियोले तपाईको जीवनमा केही परिवर्तन ल्यायो भने भिडियोलाई सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेसनका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट बिदा हुन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।